महालक्ष्मी नगरपालिका वडा नम्बर ९ द्वारा जेष्ठ नागरिकहरूलाई सम्मान पाउँदा हर्षित जेष्ठ नागरिकहरू। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर ९ ले ६८ वर्षभन्दा माथिका जेष्ठ नागरिकलाई सम्मान गरेको छ। १ सय १ वर्षकी कान्छि भुजेल सहित ३५० जना जेष्ठ नागरिकलाई ब्लाङ्केट,खाजा र ५०० नगद सहित सम्मान गरिएको हो। वडाध्यक्ष जयकृष्ण बोगटीले अध्यक्षता गरेको जेष्ठ नागरिक सम्मान कार्यक्रममा नगर प्रमुख हरिगोविन्द श्रेष्ठ प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यपालिका सदस्यहरू सरिता पोखरेल, कुमार बयलकोटी, वडा सदस्यहरू शशिधर पोखरेल, रामकेशर थापा, बेली सुर्खेती सहित वडाका सचिव नारायण कुमार श्रेष्ठ लगायतका कर्मचारी, शिक्षक, राजनैतिक दलका प्रतिनिधि लगायत समाजसेवामा क्रियाशील व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नगर प्रमुख हरिगोविन्द श्रेष्ठले जेष्ठ नागरिकको सम्मानमा नगरपालिका गम्भीर भएर लागेको बताउनुभयो।
नगरपालिकाले यो सामाजिक क्षेत्रमा हरेक वडामा 2 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यसमध्ये 15% सामाजिक सुरक्षामा खर्च गर्नुपर्नेछ। त्यसमध्ये 30 लाख रुपियाँ वृद्ध वृद्धा, एकल महिला, बालबालिकाहरू, अपाङ्गता भएका र विभिन्न क्षेत्रमा अशक्त भएका व्यक्तिहरू समेत गरेर हामीसँग 5301 जना हुनुहुन्छ।
वडाध्यक्ष जयकृष्ण बोगटीले आफूहरू जेष्ठ नागरिकको सम्मानमा लागेको र उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिएको बताउनुभयो। वृद्ध भत्ता घरघरै बाँड्ने उद्देश्य रहे पनि अब ब्याङ्क खाता मार्फत सहज रूपमा भुक्तानी हुने पनि उहाँले जानकारी दिनुभयो। वडाभित्रका ५०० जेष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम रहेकोमा आज ३५० जनाको सम्मान गरिएको र अन्यलाई घरमै गएर सम्मान गर्ने अध्यक्ष बोगटीले जानकारी दिनुभयो।
वडाका जेष्ठ नागरिक हाम्रा अभिभावक हुनुहुन्छ, हाम्रा मार्गदर्शक हुनुहुन्छ। यहाँहरूले जुन योगदान पुर्याउनु भयो त्यही योगदानको कदर स्वरूप हामीले आज यहाँहरूलाई यो स्थानमा बोलाएका हौँ। लामाटार गाविस छँदै गर्दाखेरि यहाँहरूको योगदान अपूरणीय छ। यहाँहरूले पुर्याउनु भएको योगदानले नै आज यो नगरपालिकामा पुगेको छ। नगरपालिका हुँदै गर्दाखेरि पनि यहाँहरूले आज अघि नै हाम्रो नगर प्रमुखज्यूले भनिसक्नुभयो, नगरपालिकाको नीति नियम अनुसार र हाम्रो वडाको विनियोजित बजेट अनुसार हामीले सोही अनुसारले यो कार्यक्रमको तय गरेका छौँ।
कार्यक्रममा उपस्थित सबै सरोकारवालाले एकै स्वरमा जेष्ठ नागरिक अभिभावक, प्रेरणाको स्रोत, सम्मानित व्यक्ति भएकाले सधैँ सम्मान गर्नुपर्ने बताए।
यहाँ वडाबाट यस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यस कारणले सबभन्दा खुसीको कुरो, राम्रो कुरो चाहिँ सुखी हुने, खुसी हुने। त्यसको लागि आफू चाहिँ अलि टर्रो टर्रो नहुने।
स्वास्थ्य कार्यक्रम पनि यहाँ गर्नुभएको छ। त्यसमा पनि यहाँहरूको स्वास्थ्य पनि सबै उपचार गरेर जानुहोला भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
बाका भइसकेपछि यो बुढो भयो, यसो भयो भन्ने खालको जुन समाजमा जुन खालले तिरस्कृत भएर आफ्नो घरमा नि अपहेलित हुने अवस्थामा यो एउटा सामाजिक संस्था हाम्रो आफ्नो निकायले यो सम्मान गर्दाखेरि यो अग्रजको रूपमा हाम्रा अग्रजहरूले लिनुहुनेछ।
यी कुराहरूको संस्कारबाट हामीले समाजलाई सकारात्मक सन्देश दिने हामीसँग ऊर्जा थपिन्छ। त्यो सकारात्मक सन्देशको परिपाटी पछि गएर हाम्रो चाहिँ एउटा व्यवहारको नियम हुन्छ।
कार्यक्रमको अवसरमा स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको थियो।
तपाईँको वडा कार्यालयले योभन्दा पहिला वर्ष पनि जेष्ठ नागरिक सम्मान गरेको थियो, तपाईँलाई थाहा छ?
पोहोर गरेको थियो।
पोहोर तपाईँ आउनु भएको थियो?
आएको थिएँ।
ए, के के दिएर सम्मान गर्नुभएको थियो?
एउटा बरको दिनुभयो, तातो ओढ्ने ओढ्दै छन्, एउटा लौरो दिएको थियो।
ए।
अनि 500 रुपियाँ दाम दिएको थियो।
ए, आज पनि सम्मान गर्दैछ, यो विषयमा के भन्नुहुन्छ वडा कार्यालयलाई?
अति राम्रो गर्दैछ यो सरले, सरकारले यस्तै गर्नु पर्यो, सबैको बुढाबुढीको आजिक थाप्नुपर्छ भन्दैछु म त।
साह्रै खुसी लागिरहेछ।
जेष्ठ नागरिकलाई सम्मान गर्दा तपाईँहरू खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ वडा कार्यालयलाई?
उहाँ सधैँ यस्तै भइरहोस्, सधैँ सम्मान भइरहोस् समय समयमा।
धेरै राम्रो लाग्यो, धन्यवाद हजुरहरूलाई, बाबुहरूलाई धन्यवाद छ। सधैँ यस्तो सम्मान गरेर सबैको चित्त बुझाएर हाई हाईमै बस्न पाउनु बाबु नानीहरूले।
आमा के के पाउनुभयो सम्मान? यो ब्लाङ्केट,खाजा, खर्च है। कस्तो लाग्यो यो वडाले गरे सम्मान तपाईँलाई?
सबै राम्रो छ।
राम्रो लाग्यो?
धन्यवाद, धेरै राम्रो।
खुसी लाग्यो, धन्यवाद।
अब ब्ल्याङ्केट,खाजा, पैसा।
ए, कस्तो लाग्यो यो वडाले गरे सम्मान?
एकदम राम्रो छ नि।
राम्रो छ?
राम्रो।
महालक्ष्मी ल सबै खुसी छ, खुसी एकदम राम्रो लाग्यो बाबु।
ए, खुसी हुनुहुन्छ? ए, सधैँ यस्तो गरिराख्नुपर्छ भन्ने हो।
हजुर, को त घुम्न नै गएको थियौँ, अहिले पनि जान पाइन्छ।